नमस्ते सबैजनालाई। आज म फेरि पनि उपचारपछि आफ्नै घरमा आइपुगेँ, आफ्नै निजी निवास, आफ्नै घर र आफ्नै कोठा है। र सबैलाई म फेरि पनि एकदम हार्दिक कृतज्ञता हृदयदेखि नै साँच्चीकै म एकदम कृतज्ञता जाहेर गर्न चाहन्छु। म बिरामी थिएँ, थोरै बाटो पनि बिराएँ र विगत मेरो 8 वर्षको मैले जिन्दगी बुझाइको चाहिँ क्रममा जुन एउटा बेसहारा बेवारिसीको काम गर्दा गर्दै, अरूको लागि सोच्दा सोच्दै, अरूको लागि नै केही गर्नुपर्छ भन्दा भन्दै मैले आफ्नो लागि सोच्न बिर्सेँ कि जस्तो पनि भान भएको छ। अलिकति कमजोरी पनि भएँ भनौँ न। अब फेरि पनि म एउटा 14 दिनको उपचारपछि आफ्नै घर, आफ्नै भनौँ न आफ्नै परिवेश, यही बेसहारा बेवारिसीहरूको सेवाको लागि म अनवरत रूपमा खटिनको लागि फेरि पनि आएको छु। सबैलाई फेरि पनि म एकदम दसौँला जोडेर म एकदम मनदेखि नै क्षमा याचना पनि गर्न चाहन्छु। कतिले विनयले अझ धेरै गर्नुपर्छ, अझ धेरै गरिदिनु पर्थ्यो भन्ने खालको दाईहरू पनि हुनुहुन्थ्यो, साथीहरू पनि हुनुहुन्छ, शुभचिन्तकहरू पनि हुनुहुन्छ, मेरो भगवान् हुन् सबै तपाईँहरू। र यो भिडियोलाई सेयर पनि गरिदिनु होला होइन। र भर्खरै म घर आइपुगेको छु र अघि उपचार केन्द्रबाट दिउँसो म त्यहाँबाट हिँडेँ, धेरैजना साथीहरू आउनुभएको थियो, धेरैजना मिडियाका साथीहरू आउनुभएको थियो। मिडियाका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु। म फेरि बाँचेँ, म फेरि पनि बाँचेँ। मेरो विगत 10-11 वर्ष अगाडिको जीवन मैले आफूलाई स्वीकारेको हुँ। म आफूलाई स्वीकार्न साँच्चीकै पछाडि पर्दिनँ, म हिचकिचाउँदिनँ पनि। र आफूलाई स्वीकार्दै, आफ्नो कमी कमजोरीलाई सुधार्दै होइन, राम्रा पक्षलाई झन् राम्रो गर्नुपर्छ है भनेर भन्दै र सबैलाई सामाजिक काम सबै एकै ठाउँमा हामी हुनुपर्छ है भन्दै सामाजिक अभियानमा धेरै अभियन्ताहरू, धेरै साथीहरू, धेरै भनौँ न शुभचिन्तकहरूलाई समेटेर अगाडि बढ्नुपर्छ भनेर भन्दा भन्दै यो 6 वर्ष 7 वर्षै लागिसक्यो, बितेको मलाई पत्तै भएन है। मेरो हिजो एक्लो व्यक्ति थिएँ, एक्लो मान्छे थिएँ, एक्लो भनौँ न सबै चिज भए पाएर सबै चिज गुमाएको व्यक्ति म साँच्चीकै हो। त्यो दिनहरू सम्झिँदाखेरि अलिक कार्य लाग्छ मलाई। र बिचमा मैले फेरि पनि त्यही रक्सी, त्यही हुन्छ नि, त्यो झन्नै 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 म फेरि पनि जिउँदै मरिसकेको। मैले भनेको छु अब म फेरि पनि बाँच्छु, म मृत व्यक्ति जस्तो भएर म एक्लो भएर बस्दिनँ, म फेरि बाँच्छु आफ्नो लागि र धेरै व्यवहारिक र बेसाराहरूको लागि अनि अरूको लागि भनेर भनेको छु मैले। फेरि पनि मैले जीवनलाई नजिकबाट निहाल्ने मौका पाएँ, मृत्युलाई झन् नजिकबाट देख्ने मौका पाएँ, मर्दा मर्दै बाँचेँ, जिउँदै मर्नबाट बाँचेँ। यसको लागि मलाई रिहेबिलिटेसन सेन्टर उपचार केन्द्रमा पुर्याइदिनु हुने र त्यहाँ जानुपर्छ है भनेर मलाई जहिले पनि हौसला दिने मेरो प्यारो सतीश भाइ, क्लियर भिजन को ओनर पनि र हाम्रो पुकार, म दाइ नै भन्छु पुकारलाई अबको दिनमा चाहिँ नि, किनकि उहाँले मलाई राम्रो एकदम राम्रो काउन्सिलिङ गर्नुभयो र आत्मविश्वास बढाइदिएको छ मलाई क्लियर भिजन रिहेबिलिटेसन सेन्टरबाट होइन। र बिचमा मैले माफी माग्नुपर्छ, मैले थोरै समय एक महिनाको अवधिमा मैले झन्डै झन्डै बाटो गुमाइसकेको थिएँ, झन्डै झन्डै म पुरानै अवस्थामा फर्किन पनि बाध्य हुनुपर्ने अवस्था पनि आइसकेको थियो। र मेरो सहकर्मी मित्रहरू पविता लामा, पूजा विश्वकर्मा होइन, उहाँहरूले चाहिँ नि मलाई ल जाउँ है, अब फेरि पनि केही समय चाहिँ अलिकति आफूलाई पनि चिनौँ र अलिकति शान्त वातावरणमा बसौँ, यो टेन्सन तनाव सानातिना झै झमेलाहरूबाट अलिकति पर रहेर पहिला आफू हेरौँ, पहिला आफू बाँचौँ अनि मात्रै अरूलाई बचाउन सकिन्छ भन्ने खालका जुन एउटा हौसला दिनुभयो। र फेरि पनि म त्यहाँ उपचार केन्द्रमा गएर बस्न पाएँ र साँच्चीकै त्यहाँ मैले नयाँ जीवन फेरि पनि दोस्रो पटक पाएँ। नसाको अगाडि म शक्तिहीन छु भनेर भन्ने कुरा मैले सायद बिर्सेँ। पछिल्लो समयमा धेरै तनावहरू भए, धेरै सानातिना मैले सानो सानो समस्याहरूलाई पनि ठुलो रूपमा लिन पुगेँ कि है। अहिले आएर सोच्दाखेरि त्यो हुन्छ, समस्या भनेको समाधान हुनकै लागि हो रहेछ भन्ने कुराहरू पनि मैले त्यो बेलामा समाधान छ है समस्याको भन्ने म त्यो आत्मविश्वासका साथ 7 वर्ष 8 वर्ष म अनवरत रूपमा सडकमा बेवारिसे बेसहारा त्यही बाबामा गएर आश्रम, त्यही व्यक्तिहरू र अरू व्यक्तिहरू जो सडकमा आएर सेवा गर्न चाहन्छन् ती व्यक्तिहरूको लागि नै म जहिले पनि डटिएर खटेँ, म डटेर हिँडेँ, भोक भोकै हिँडेँ। ऋणहरू छन्, त्यसले पनि मलाई अलिकति कुनै समस्या र त्यहाँ तनावहरू दिएलान्। घरका व्यवहारहरू मिलाउनु छन्, बाहिर विभिन्न जिल्लामा भएका आश्रमहरूका चाहिँ धेरै कुराहरू मिलाउनु छन्, त्यो अब गर्छु म, त्यो अब गर्छु। किनकि फेरि पनि हिजोको दिनमा फेरि पहिलोपटक मैले दुर्व्यसनबाट पर रहेर अब म जीवन बाँच्छु भनेर हिँड्दाखेरि त्यो 7 वर्षको अन्तरालमा मैले व्यवहारिसी भनेको के रहेछ, बेसारा भने के रहेछ भनेर राज्यले नदेखेको चिज आज विश्वले देख्ने बनाए। मलाई गर्व लाग्छ त्यसमा। विनयले काम गरिरहेको व्यवहारिक लास मान्छेले छिछि गर्थे, दूर दूर गर्थे, ह्यात्तेरी व्यवहारिक भनेर भन्थे सुरु सुरुका दिनमा। पछि त्यसलाई मैले निरन्तर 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 गर्दै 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 ऋण बोकेँ, कतिको भनाइ खाएँ होला, कतिको के गरेँ होला, कतिलाई हात जोड्नु पऱ्यो होला होइन, कतिको स्याबासी पनि पाएँ, धेरैको स्याबासी। सबैजना मेरा भगवान्हरू हुन्। धेरैजना साथीहरूले हेरिरहनु भएको छ, जसले हेरिरहनु भएको छ, कृपया मेरो नयाँ जीवन, यो दोस्रो पटकको नयाँ जीवन, म अब जीवनको अन्तिम साससम्म यही काम, यही आत्मविश्वास र यही भरोसा र तपाईँहरूको साथ नै लिएर म मेरो जीवनको अन्तिम क्षणसम्म त्यही व्यवहारिक र बेसाराहरूको लागि 77 जिल्लामा हाम्रो संयन्त्र बनिसकेको छ। 77 जिल्लामा हामी प्रत्येक जिल्लामा एकवटा शाखा सहित हामी आउँदै पनि छौँ र धेरैजनाले हेरिरहनु भएको छ। कृपया एउटा सेयर गरिदिनु होला है। आज म आफ्नै घरमा आएको छु उपचारपछि र साँच्चीकै खुसी लागेको छ। धेरै साथीहरूले त्यहाँ कमेन्ट गरिरहनु भएको छ र कमेन्ट गर्ने साथीहरू तपाईँहरू सबै मेरो भगवान् हुन्, साँच्चीकै हो। म्याक्स मेरो भतिजले हेरिरहेछ, you are my hero काका भनेको छ। I love it, yes you can brother, you are also my hero, my Max, my भतिज होइन। र धेरैजनाले गरिरहनु भएको, सबैजनाको चाहिँ मैले कमेन्ट पढ्न पाइरहेको छैन। म फेरि पनि पछि त्यो कमेन्टको रिप्लाई अवश्य पनि गर्नेछु, तर सेयर चाहिँ गरिदिनु होला, किनकि म फेरि पनि एउटा पुनर्जीवित भएर नयाँ जीवन पाएर नयाँ जीवन बाँच्नुपर्छ भनेर नयाँ जीवनको आत्मविश्वासका साथ फेरि पनि म फर्केको छु। र मैले फेरि पनि मलाई नयाँ जीवन नजिकबाट निहाल्ने मौका दिनुभएकोमा, नयाँ जीवन नजिकबाट बुझ्नुपर्छ है, जीवन बाँच्नुपर्छ है। जीवन भनेको खुसी हुनका लागि हो। कोही व्यक्तिले मलाई कतै बसेर, कोही व्यक्तिले मलाई कहीँ बसेर, त्यो दुई पाँचजना व्यक्तिहरू छन् होला, किनकि केही काम गर्न जो हिँड्छ त्यो लड्छ। आज हेमराज थापाले मलाई भन्दै थिए, सेन्टरमा मलाई लिन आउनु भएको थियो, मेरो अनन्य मित्र, मेरो प्यारो भाइ हेमराज थापा लगायत धेरैजना आउनु भएको थियो। उहाँले भन्दै थिए, मान्छे जन्मिन्छ किन? खुसी हुनको लागि। कोही व्यक्तिले तपाईँको खुसीमा अथवा तपाईँले गरिरहेको काममा कसैले काहीँ बसेर झिनामसिना सानातिना त्यो चाहिँ नि भनौँ न केही लेख्छ अथवा कमेन्ट गर्छ भनेदेखि त्यो उसको समस्या हो, उसको समस्या, उसको सोचाइ, उसको त्यो गलत सोचाइ, तपाईँ को हो भने हामीले चिनेका छौँ दाइ भनेर चाहिँ भन्ने व्यक्तिहरू पनि छन्। धेरै शुभचिन्तकहरू हुनुहुन्छ। मलाई त्यो अवस्थामा देख्दाखेरि धेरैको चित्त दुखिया छ। म सबैसँग माफी माग्न चाहन्छु, सबैसँग माफी माग्न चाहन्छु। मैले कुनै बेला त्यो एक महिनाको अवधिमा जुन बेला म अलिकति मिसगाइडेड भएको थिएँ, जुन बेला म अलिकति भनौँ न त्यो अलिकति फ्रस्ट्रेट जस्तो है, अब त्यो हुन्छ नि समस्याहरू आए, तर त्यसलाई म समाधान गरौँतिर भन्दा पनि हे तेरी किन यस्तो गर्छन्, म कसैको नराम्रो सोच्ने मान्छे त म होइन, म सबैको राम्रै होस्, म अरूको तारिफ गर्न पाएँ भनेदेखि मलाई त्यो जतिको खुसी मलाई कहिले पनि लाग्दैन है। कोही व्यक्ति होइन, म त्यो भन्छु नि, हाम्रो काम भनेको चाहिँ नि कोही व्यक्तिलाई भनौँ न केही म सेवा गर्छु है, म गर्छु है भनेर भन्ने व्यक्तिहरूलाई चाहिँ नि गर्नुपर्छ है भनेर भनिदिनु अथवा चाहिँ उसलाई बाटो देखाइदिनु अथवा गर्नुपर्छ भनेर सहकार्य गर्नु नै म जस्ता अथवा मेरो चाहिँ दायित्व र कर्तव्य हो जस्तो मलाई लाग्छ। जहिले पनि मैले कहिले पनि कसैको कुभलो चिताइनँ, कहिले पनि कसैलाई त नराम्रो होस् अथवा त राम्रो होस् कहिले पनि भन्दिनँ। सबै मेरा लागि समान हुन्, सबै मेरा लागि भगवान् हुन्। मलाई राम्रो भनिदिने मेरो लागि साँच्चीकै भगवान् हुन्। मलाई नराम्रो भनेर मेरो कमी कमजोरीलाई औँल्याइदिने अथवा नभएका कमी कमजोरीलाई पनि तमा छ है भनेर चाहिँ नि त्यो लात दिन खोज्ने सबैजना मेरा भगवान् हुन्। आफ्नो घरको खाना खान छोडेर, आफ्नो भनौँ न आफ्नो चाहिँ एउटा व्यवहारै छोडेर होइन, आफूलाई सोच्नै छोडेर मेरो लागि सोचिदिने, त्यसले कहाँनिर गल्ती गर्ला, त्यो कहाँ गयो, त्यसले के खायो, त्यो प्लेन चढ्यो कि चढेन होइन, त्यसले रक्सी खायो कि खाएन, त्यो रक्सी खाएर कहाँ कहाँ गयो, को कसलाई के के भन्यो, यस्ता खालका मेरो मात्रै चियो चर्चो गरिदिनेहरू पनि मेरो लागि भगवान् हुन्। किनकि उहाँहरूले आफ्नो जिन्दगी बाँच्न छोडेर मेरो जिन्दगीको लागि निहालिदिइरहनु भएको छ, चियो चर्चो गरिदिइरहनु भएको छ। साँच्चीकै मलाई त खुसी लाग्छ एकदम। Hats off all of you brothers and guys है। एकदम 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 चाहिँ नि मलाई आज एकदम उत्साह लागेको छ। र मैले क्लियर भिजन रिहेबिलिटेसन सेन्टरका मेरो सम्पूर्ण फ्यामिली, पुकार दाई, सतीश दाई है, भाइ भए पनि अब मेरा दाईहरू हुनु उनीहरू, किनकि जीवन बाँच्न सिकाइदिनु भएको छ, जीवनमा आत्मविश्वास भरेर पठाइदिनु भएको छ होइन। त बाँच्नुपर्छ, बाँच्नुपर्छ त आफ्नो लागि र अरूको लागि पनि, व्यवहारिक र बेसाराहरूको लागि पनि र अरू धेरैजनाको लागि बाँच्नुपर्छ। तपाईँ बाँच्नुभयो भने मात्रै ती सडकका धेरै व्यवहारिक तपाईँको आश गरेर बसिरहेका छन्, ती व्यक्तिहरू पनि बाँच्न पाउँछन् र उनीहरूले उत्साह पाउँछन्। तपाईँ धेरैको रोल मोडल बन्न सक्नु भएको छ। तपाईँ फेरि पनि यसरी अगाडि बढ्नुपर्छ, समस्या आउँछन् समाधान हुनको लागि भनेर मलाई भनिदिनु भएको छ। तर पछिल्लो समयमा मैले जुन एउटा मदिरा सेवन गर्ने जुन एउटा लत लागिसकेको थियो, मैले त्यो कुनै त्यस्तो कतिले सोध्नुहुन्छ मलाई, किन त, कारण के के कारणले गर्दाखेरि पनि भन्नुभयो मलाई। वास्तवमा त्यस्तो कारण केही थिएन होइन, त्यस्तो त्यो जघन्य कारण, अचम्मको कारण त्यस्तो खास केही थिएन। मलाई आफैलाई मैले त्यही हो, पछिल्लो समयमा यो दसैँभन्दा अगाडिदेखि चाहिँ नि म प्रार्थनाहरू गर्थेँ, प्रेहरू गर्थेँ। मैले जुन सेन्टरमा आजभन्दा 9 वर्ष अगाडि जुन सिकेका कुराहरू म जहिले पनि घरमा अब त्यो गर्ने गर्थेँ। म अस्तव्यस्त भएको कारणले, दौडधुपको भएको कारणले गर्दाखेरि त्यता भनौँ न चितवनतिर अथवा नेपालगञ्जतिर अरू धेरै जिल्लातिर हामी दौडधुप गर्दाखेरि मैले ती चिजहरू अथवा मदिरा अथवा रक्सीको अगाडि म शक्तिहीन छु है, रक्सीले मलाई कुनै पनि बेला तान्न सक्छ है, म त्यसबाट सजग हुनुपर्छ है भन्ने ममा सजगता जहिले पनि भइरहन्थ्यो। म त्यसलाई वास्ता नगरिकन म आफ्नो काममा दौडिन्थेँ, काम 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 भनेर दौडिन्थेँ र अरूकै लागि सोच्दा सोच्दै, अरूकै लागि हिँड्दा हिँड्दै, अरूकै लागि गर्दा गर्दै सायद मैले मेरो लागि सोच्न बिर्सेँ कि, मैले आफैलाई बिर्सेँ कि, म आफैलाई चाहिँ नि भनौँ न चाहिँ नि एउटा बुझ्न बिर्सेँ कि जस्तो पनि मलाई भान भएको छ। तर पछिल्लो समयमा जब म उपचारपछि आज घरमा आएँ, एकदम thank you very much Pavitra Lama, Puja होइन, र मेरा सबै अरू शुभचिन्तकहरू जसले मलाई म बिरामी हुँदा अथवा म सेन्टर बस्दाखेरि फेसबुकमा अथवा फोनमा अथवा अरू धेरैतिरबाट मलाई मेरो शीघ्र स्वास्थ्य लाभको कामना, तपाईँ बाँच्नुपर्छ, तपाईँ उठ्नुपर्छ विनयजी भनेर भर्खर कमेन्ट गरिरहनु भएको छ होइन। तपाईँहरू जस्तो व्यक्तिहरूको हौसला साथ मैले सधैँभरि पाइरहँ, म गर्छु, म उठ्छु, म फेरि पनि उठ्न सक्छु, म फेरि पनि गर्न सक्छु र मैले फेरि पनि गर्नुपर्छ भन्ने आत्मविश्वास ममा जहिले पनि थियो, आज पनि छ र भोलिका दिनमा पनि अवश्य पनि रहिरहनेछ। र सबैप्रति एकदम हार्दिक आभार र कृतज्ञता जाहेर पनि गर्न चाहेँ। सबैलाई धन्यवाद त साँच्चीकै त्यो सानो हुन्छ धन्यवाद भनेर भन्ने त जसले जसलाई पनि भनेर हुन्छ होइन, तर एकदम के मनदेखि नै मेरो पनि कोही छैन है, मैले गरेको कामलाई माया गर्ने कोही छैन है, मलाई माया गर्नुभन्दा पनि मैले गरिरहेको काम, किनकि बेवारिसी भनेको के रहेछ, विनयले काम गरिरहेको त्यो बेवारिसी लासलाई एक्लै बोकेर पशुपतिमा लगेर सद्गत गरिरहेको, ती कुहिएका लासहरूसँग खेलिरहेको, ती लासलाई सद्गत गर्ने अथवा जलाउने पैसा नभएर त्यो भनौँ न कतैतिर चाहिँ ऋण छापटी लिइरहेको, पशुपतिमा खाना खुवाउने पैसा नभएर अथवा त्यो चितवनमा चाहिँ अझ पनि ऋणहरू छन्, त्यो बिस्तारै बिस्तारै म त्यो आफ्नो व्यवहारहरू टार्दै पनि जान्छु, साँच्चीकै जान्छु होइन। म त्यो सानोतिनो समस्याबाट पछाडि हट्ने व्यक्ति साँच्चीकै होइन है, किनकि नभएदेखि 7 वर्ष 8 वर्षसम्म मैले अनवरत रूपमा मैले जिरोबाट सुरु गरेको एक्लो व्यक्ति, म वान म्यान आर्मी भएर चाहिँ नि मैले गर्नुपर्छ भनेर अगाडि बढिरहेको जुन सार्थकता आज विश्वले चिनेको छ, विश्वले देखेको छ। बेवारिसी लासहरूको पनि संरक्षक कोही हुनुपर्छ र त्यसको पनि हामीले चाहिँ व्यवस्थापन गर्नुपर्छ। र बेवारिसी लास भन्ने चाहिँ एउटा जुन एउटा भनौँ न एउटा मृत आत्मा छ, त्यो मृत आत्माको भनौँ न शान्तिको कामना हामी सबै मिलेर जसले जसरी गर्दा पनि हुन्छ भनेर हामीले भन्यौँ। नेपालगञ्जबाट पूजा विश्वकर्माले 7-8वटा लास नै त्यहाँ सतर्क गर्न थालिसकेपछि अरू धेरै जिल्लाबाट हाम्रो कामहरू सुरु भएको छ। एक्सन फर सोसल चेन्ज बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्र, जसको केन्द्रीय अध्यक्ष म छु र विभिन्न जिल्लामा विभिन्न अध्यक्षहरू हुनुहुन्छ। अब 77 जिल्लामा है हामी चाँडै नै अब एउटा व्यवस्थापन समिति खडा गरेर त्यो व्यवस्थापन समिति र हामी सबैजना मिलेर एउटा फेरि टिम बनाएर 77 जिल्लामा जाने संयन्त्र बनिसकेको छ। हामी त्यो चाँडै नै अब साँच्चीकै गर्नेछौँ होइन, किनकि अब गर्नुपर्ने आवश्यकता पनि छ र यो बेलामा चाहिँ नि हामीलाई भनौँ न सबैले हौसला दिनुभएको छ। हौसला पहिल्यैदेखि दिनुभएको थियो हामीलाई है। हामीलाई देश विदेशबाट रहनुभएका, हाम्रो विदेशमा रहनुभएका साथीहरू अझ उहाँहरू आफ्नो घाँस काटेर विदेशमा रहनुभएका आफ्नो निन्द्रा माया मारेर होइन यो चाहिँ व्यवहारिक व्यवस्थापनको लागि हामीले पनि गरौँ है, गर्नुपर्छ है, गर्नुहोस् है भनेर हौसला दिइरहने तपाईँहरू सबैप्रति म साँच्चीकै यो हार्दिक कृतज्ञता एकदम नमन गर्न चाहन्छु होइन। र ती व्यवहारिसे जुन लासको हामीले व्यवस्थापन गऱ्यौँ, ती सडकका व्यवहारिसेहरूलाई हामीले खाना खुवायौँ, ती सडकका व्यवहारिसेहरूलाई अब हामीले चाहिँ भनौँ न एउटा चाहिँ व्यवस्थापनका लागि बाबामा घर आश्रम मार्फत हामीले धेरै ठाउँतिर चाहिँ नि आश्रमको अवधारणा लिएर आयौँ होइन। ती चिजहरू अझ पनि म गर्दै जान्छु र ती व्यवहारिसेहरूलाई हामी एउटा व्यवस्थापनको लागि हामी हाम्रो पहल, हाम्रो टिमको पहल, हाम्रो संस्थाको पहल, संस्थागत रूपमा हामी 77 जिल्लामा अवश्य पनि आउनेछौँ। तपाईँहरू कुन जिल्लाबाट हुनुहुन्छ मलाई इनबक्स गर्नुहोला है। अब हामी अलिकति पृथक तरिकाबाट हिजोको दिनमा 9 वर्ष अगाडि म फेरि पनि यही यस्तै खालको उपचारमा बसेर म एक्लो थिएँ, सबै चिज थियो, सबै गुमाएर एक्लो भएर फेरि पनि म भनौँ न त्यो उपचारमा बसेर बाहिर आएर मैले एउटा ड्रामेटिक चेन्ज, हिजो समाजबाट तिरस्कृत म जस्ता अरू धेरै हिजो समाजबाट बहिष्कृत गरेका, समाजले अपहेलना गरेका, समाजले भनौँ न तिरस्कार गरेका हामी जस्ता व्यक्तिहरूले पनि समाजको लागि के गर्न सक्छ, सामाजिक अवधारणा ल्याउन सक्छ, समाजको लागि काम गर्न सक्छ भनेर चाहिँ मैले त्यो एउटा चाहिँ बेग्लै तरिकाको चाहिँ एउटा संयन्त्र बनाएँ र एक्लै गर्न थालेँ, नियमित गरेँ, निरन्तरता दिएँ। तर त्यो निरन्तरताले साँच्चीकै ठाउँ पायो र आज विश्वमा बेवारिसीको नाउँ छ होइन। त्यसको म गर्वका साथ भन्छु, छातीमा हात राखेर भन्छु, त्यो बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्र एक्सन फर सोसल चेन्जले गरेको म लगायत हाम्रो चाहिँ पवित्र लामाले सुरुका दिनदेखि गर्नुभयो, दिपक गौतम सर हुनुहुन्छ, पछिल्लो समयमा हाम्रो पूजा विश्वकर्मा होइन लगायतका अरू धेरैजना व्यक्तिहरू पनि आउनुभयो होइन। हामी सँगै सहकार्य गर्छौँ र हामीले गर्दै जाँदाखेरि आज भनौँ न बेवारिसी पनि हो रहेछ है, विनयले गरेको काम ठिक रहेछ है, विनयले जुन काम गर्थ्यो एक्लै थियो होइन, ओहो यो त हामीले पनि गर्नुपर्ने रहेछ, गर्दाखेरि चाहिँ नि आज विश्वले देख्छ र आज चाहिँ विश्वको मानचित्रमा चाहिँ अङ्कित भएको छ नेपालको नाउँ भनेर चाहिँ नि आज धेरैजनाले हामीलाई बधाई दिनुभएको छ। ठिक छ, अझ कि बिटा राम्रो गरेर हामी छौँ भनेर भन्नुभएको छ होइन। मैले त्यो हौसला कहिले पनि बिर्सिनु हुँदैन। र यही हो, काम गर्दै जाँदाखेरि कहिलेकाहीँ अलिकति थोरै ऋण लाग्छ, त्यो पनि टारौँला, कहिलेकाहीँ कसैले स्याबास भन्नुहुन्छ, त्यसमा पनि हौसिनु भएन होइन। र कहिलेकाहीँ कुनै गाह्रो साह्रो अप्ठ्यारो पऱ्यो भनेदेखि आत्तिनु भएन र कसैले स्याबास भनेर यसै गरी एउटा खादासहितको माला लगाएर आज मलाई रिहेबिलिटेसन सेन्टरबाट के अरे उपचार केन्द्रबाट सतीश दाई, पुकार दाई लगायत अरू धेरै दाईहरूले, अरू धेरैजना साथीहरू आउनुभएको थियो, धेरै अभियन्ताहरू आउनुभएको थियो, धेरै मिडियाहरू आउनुभएको थियो। उहाँहरूले आज खादा लगाएर जिम्मेवारी थपिदिनु भएको छ। यो मेरो लागि खादा होइन, यो मेरो लागि फुलको माला होइन, जिम्मेवारी हो। जिम्मेवारी काँधमा हालिदिनु भएको छ। यो जिम्मेवारीलाई म जीवनको अन्तिम सास रहेसम्म, म हिँड्न सकेसम्म, म सास फेर्न सकुन्जेल र हिँड्न सकुन्जेल र दुई हातले काम गर्न सकुन्जेल र यो आँखाले देखुन्जेल म त्यही व्यवहारिसे, त्यही बेसहाराहरूको लागि नै काम गरिरहनेछु। हाम्रो टिमले काम गरिरहनेछ, हाम्रो संस्थागत रूपमा हामी यसै गरी अगाडि बढ्नेछौँ। सेयर गरिदिनु होला भनेर मैले फेरि पनि अनुरोध गरेँ र खुसी लागेको छ। आज घरमा छु। अब म फेसबुक धेरै अपडेट भइरहनु पर्ने मान्छे, तपाईँले धेरै लामो समयसम्म मलाई फेसबुकमा नदेख्दा अथवा फेसबुकमा चाहिँ अपडेट भएको नदेख्दा कतिले म्यासेजहरू गर्नुभयो होला, मैले म्यासेजको रिप्लाई गर्न पाइनँ, म एकदम माफी चाहन्छु। कतिले मलाई फोन गर्नुभयो होला, मैले फोन त म बिरामी भएदेखि नेपालगञ्जबाट चितवन हुँदै म काठमाडौँ आउने बेलादेखि नै मैले फोनहरू धेरै, म एकदम कमजोरी थिएँ है। आज धेरै युट्युबतिर आएको छ, मैले भनेको पनि छु, एकदम एकदम कमजोरी अस्वस्थै थिएँ साँच्चीकै। म अस्पताल गएँ, त्यहाँ उपचार भयो र उहाँले चाहिँ नि भनौँ न मेरो अर्कै उपचार, मनोसामाजिक उपचार पद्धतिबाट चाहिँ मेरो उपचार भनौँ न म फेरि पनि डिटक्समा बस्नुपर्ने भएर चाहिँ म 14 दिन त्यहाँ गएर बसेँ होइन। एकदम नयाँ जीवन पाएको छु। दोस्रो पटक फेरि पनि म अब यो जीवनलाई तपाईँहरूको जुन विश्वास छ, तपाईँहरूको जुन भरोसा छ, तपाईँहरूले जुन मप्रति मेरो कामप्रति गर्नुभएको विश्वास र जुन एउटा भरोसा गर्नुभएको छ, त्यो भरोसालाई म कहिले पनि मर्न दिने छैन। त्यो तपाईँले गर्नुभएको जुन एउटा भरोसा छ, त्यो भरोसालाई म कहिले पनि चाहिँ नि भनौँ न घात हुन दिने छैन होइन। र म साँच्चीकै त्यो हुन्छ नि एउटा विश्वासमा घात चाहिँ नि भएको हो, किनकि तपाईँहरूको विश्वास थियो जुन व्यापारीहरूलाई तपाईँले नै माया गर्नुहुन्छ, तपाईँले पनि ती व्यक्तिहरूलाई जहिले पनि भनौँ न उ गर्नुहुन्छ, त्यो चाहिँ नि भनौँ न त्यो विश्वासलाई मैले बिचमा आएर अलिकति घात गरिदिन खोजे हो कि यसले के गरे त भनेर भन्ने खालको जस्तो भयो होला। त्यसमा म एकदम माफी त चाहन्छु सबैसँग। मैले त्यो बिचमा मैले एक महिनाको अन्तरालमा त्यो अलिकति भनौँ न मापस्य भन्छन् मादक पदार्थ भनौँ रक्सी जुन एउटा दुर्व्यसन भनौँ न होइन, त्यो लत मलाई पहिला पनि थियो, त्यो मैले परे परे पन्चाइसकेको चिज बिचमा फेरि कसरी ऊ हुनु पुग्यो। साना साना समस्याहरू त आउँथे होइन। अब बिचमा त्यही हो, मैले सानो समस्यालाई ठुलो रूपमा लिएँ कि अथवा समस्याहरू त्यही अब ऋण सापति कसैले फेसबुकमा के लेखिदिन्छ, कसैले के लेखिदिन्छ, म कसैको कुभलो नचाहने मान्छे साँच्चीकै हो। मैले व्यवहारिक लासहरूलाई दागबत्ती दिएँ, 313वटा लासहरू भएछन् हामीले अहिलेसम्म व्यवहारिक लास। म उपचारमा जानुभन्दा अघिल्लो दिनसम्म पनि पशुपतिमा व्यवहारिक लासलाई दागबत्ती दिँदै थिएँ, सद्गत गर्दै थिएँ। हामी भोलिबाट फेरि अनवरत रूपमा ती व्यवहारिक बेसाराहरूकै लागि काम गर्छौँ। नेपालगञ्जबाट पूजा विश्वकर्मा हाम्रो त्यहाँको संयोजक हुनुहुन्छ, उहाँले चाहिँ नि त्यहाँदेखि एकजना एउटा व्यवहारिक बालाई चाहिँ उपचार गर्न पाटन अस्पतालमा ल्याएर भर्ना गर्नुभएको छ। अनवरत रूपमा उहाँहरू त्यहाँ खटिरहनु भएको छ। हामी भोलि उहाँलाई पनि डिस्चार्ज गरेर नेपालगञ्ज नै पठाउँदैछौँ। पाटन अस्पताललाई पनि धेरै धेरै धन्यवाद। हाम्रो बेवारिसी बिरामीहरू विगत 6 वर्षदेखि पाटन अस्पतालले निःशुल्क उसले सकेको जस्तो चाहिँ हामीले कुर्न बसेर उहाँले चाहिँ एउटा भनौँ पाटन अस्पताल, वीर अस्पताल, टिचिङ अस्पताल है, जति पनि सरकारी अस्पतालहरू छन् उहाँले गरिदिनु भएको छ। हाम्रो संस्थागत हाम्रो कामलाई चाहिँ नि एउटा मूल्य र मान्यता दिएर होइन उहाँले चाहिँ एकदम गरिदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। पाटन अस्पतालको हाम्रो तीर्थ सर, लीला सरहरूलाई होइन, र यसै गरी हाम्रो घिसिङ सरहरू भक्तपुर अस्पतालको होइन, पुरी सरहरू भए र सम्पूर्ण प्रहरी सङ्गठनलाई त म एकदम नमन गर्न चाहन्छु। आज प्रहरी सङ्गठनको जुन एउटा हामीलाई साथ, सपोर्ट, हौसला र एउटा चाहिँ नि भनौँ न समर्थन नभइदिए भएदेखि यो कामहरू त्यति हामीले चाहिँ नि आज बेवारिसे भनेर चाहिँ विश्वको मानचित्रमा अथवा विश्वमा हामीले चाहिँ बेवारिसीको नाउँ अथवा चाहिँ बेवारिसे लासलाई सद्गत गर्नुपर्छ है। बेवारिसे लासहरू पनि हुन्छन् है, छन् है, विनयले गरिरहेछ, नेपालबाट चाहिँ नि भनौँ न एउटा व्यक्तिले गरिरहेछ, अन्तर्तिरबाट चाहिँ कसले गरिरहेछन्, गरौँ है, गर्नुपर्छ है भनेर चाहिँ जुन अब अहिले एउटा हौसला थपिया छ होइन, त्यो ऊर्जा नै हाम्रो लागि धेरै ठुलो कुरा हो। मैले गरेको जे थिएँ त्यो साँच्चीकै नराम्रो थिएन होइन। नराम्रो सोचिदिनेहरूले पनि सोचिदिन्छन्, कोही कोही हुन्छन् समाजमा त्यस्ता व्यक्तिहरू, तर चाहिन्छन् पनि त्यस्ता व्यक्तिहरू होइन। मलाई कुनै गुनासो छैन, मेरो काम गर्ने काम हो, म त्यो काम गर्ने कामलाई निरन्तरता अवश्य पनि दिन्छु। म कमेन्टमा विश्वास गर्ने मान्छे होइन, म काममै विश्वास गर्ने मान्छे हुँ। त्यही भएर सबैले अब एकदम be positive and think positive and do positive भनेर भन्न चाहेँ मैले होइन। अब म त्यस्तो गल्ती फेरि पनि कहिले पनि दोहोऱ्याउने छैन, तपाईँहरूको विश्वासमा म कहिले पनि घात हुन दिने छैन र व्यवहारिक बेसारहरूको लागि जहिले पनि म अनवरत रूपमा खटिरहेकै तपाईँले अवश्य पनि देख्नुहुनेछ। सडकको मान्छे हुँ, हिजो सडकमै थिएँ, सडकबाटै आएको हुँ र फेरि भोलि पनि म सडककै लागि काम गर्छु। भोलिदेखि अनवरत रूपमा हाम्रो काम, म अघिदेखि नै म धेरैजनासँग भेट्दै पनि आएँ होइन। र क्लियर भिजन रिहेबिलिटेसन सेन्टरलाई चाहिँ नि मलाई फेरि पनि नयाँ जीवन दोस्रो पटक बुझाइदिनु भएकोमा, नियालिदिनु भएकोमा अथवा फेरि पनि आत्मविश्वास थपेर अझ पनि ऊर्जा, मेरो काम गर्ने जोस जाँगरमा अझ पनि हौसला र ऊर्जा थपिदिनु भएकोमा सम्पूर्ण टिमलाई thank you very much. र फेसबुकमा कमेन्ट गरिदिनु हुने, मलाई शुभकामना दिनुहुने, शीघ्र स्वास्थ्य लाभको कामना गरिदिनु हुने र तँ चाहिन्छ है, त बाटो नबिरा है भनेर चाहिँ मेरो लागि चिन्ता गरिदिनु हुने होइन, सबैप्रति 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 म एकदम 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 नमन गर्न चाहेँ र माफी पनि माग्न चाहेँ। मैले तपाईँहरूको चित्त दुखाएँ होला। त्यो छोटो अवधिमा मैले अलिकति रक्सी पिएर भनौँ न त्यो फेसबुकतिर पनि आएँ अथवा युट्युबतिर पनि हजुरहरूले देख्नुभयो होला, त्यो साँच्चीकै थियो है। मैले स्वीकार्नुपर्छ, म स्वीकार्न जानेको मान्छे हुँ। गल्ती छ म स्वीकार्छु, तर गल्ती छैन म साँच्चीकै अलिक खरो स्वभावको पनि छु, म त्यस्तै प्रकारको उत्तर दिन्छु। मेरो पनि व्यक्तिगत जीवनहरू होला, मैले पनि व्यक्तिगत जीवन बाँच्न पाउँछु होला होइन। र मेरो व्यक्तिगत जीवन बाँच्न मैले खोज्दाखेरि भनौँ न मेरो आफ्ना कुराहरू गर्दाखेरि, तर कुरा गर्ने शैली चाहिँ नि मैले पनि त्यो अलिकति वापसी नगर्दा भए पनि हुन्थ्यो होइन। तर त्यो बेलामा पनि भएका अथवा मैले कसैलाई छुट्टो वचन बन्यो होला, कतिको चित्त दुखाएँ होला, कतिले यस्तो नगर्दा भए हुन्थ्यो विनयले भनेर चाहिँ नि भन्ने व्यक्तिहरू पनि हुनुहुन्थ्यो, उहाँले पनि चित्त दुखाउनु भयो होला। मेरो बहिनीले भर्खर मलाई फोन गरेर ल्याउने थिए, मेरो परिवारहरूले कतिले फोन गर्नुभयो, मेरो बामा, मलाई बाहिर विदेशमा रहनुहुने धेरै साथीहरू, धेरै शुभचिन्तकहरू, मेरो आफन्तहरू, इष्टमित्रहरू होइन, सबैले मलाई फोन गर्नुभयो, धेरै म्यासेजहरू गर्नुभएको छ, मैले रिप्लाई गर्न पाइरहेको छैन, क्षमा चाहन्छु। कसैको चित्त दुखिया छ र साँच्चीकै मन दुखिया छ भनेदेखि म यही फेसबुक लाइभबाट आज 14 दिनपछि उपचारपछि नयाँ ऊर्जा नयाँ जोस बोकेर घर आएको छु। आफ्नै बेडरुममा आफ्नै घरमा छु, खुसी छु होइन, र एउटा बेग्लै प्रकारको जोस र उत्साह बोकेको छु। म यहीँबाट म फेसबुक लाइभबाट एकदम माफी चाहन्छु। अब कहिले पनि तपाईँहरूले विनयलाई त्यो अवस्थामा देख्न पाउनुहुन्न, देख्न पर्दैन पनि। मैले विश्वास दिलाउन चाहेँ। मैले 313वटा व्यवहारिक लासको सद्गत गरिरहँदाखेरि, बागमती दिइरहँदाखेरि धेरै समस्याहरू आए, ऋणहरू छन्, त्यो पनि म टारौँला होइन, कतिको के होला कतिको के होला, त्यो सबै गरौँला होइन। त्यो व्यवहारले गर्ने कुरा हो, मैले गर्ने कुरा हो, त्यो गर्छु होइन, गर्दै पनि आएको हो विगत 6-7 वर्षदेखि होइन, यसै गरी गरे हो, फेरि पनि गरौँला होइन। तर तपाईँको चाहिँ एउटा शुभ आशिष र आशीर्वाद मलाई सधैँभरि चाहिन्छ। फेरि पनि एकपटक लडेँ, हिँड्ने मान्छे लड्छ होइन, तर लड्न नहुने थियो, सजग भएर हिँड्नु पर्थ्यो। मैले त्यो त्यहाँनिर अलिकति बाटो बिराएँ कि चुकेँ कि, म धेरै कुराहरू एनालाइसिस गर्छु र आत्मविश्वास अझ पनि मरेको छैन। म मरिसकेको छैन पक्कै पनि होइन, होइन। मरिसके पनि तपाईँले फेसबुकमा विनय मरेछ रिप है, बिचरा राम्रै काम गर्थ्यो, बिचमा अलिकति बाटो बिराउनु खोजेको थियो, तैपनि फेरि पनि उठेर केही गर्न खोजेको थियो, बिचरा त्यो मरेछ है भनेर चाहिँ एउटा फोटो राखेर अवश्य पनि फेसबुकमा लेखिदिनुहुन्छ होला। तर त्यो दिन साँच्चीकै अहिले आउँदैन, मैले धेरै गर्नु बाँकी छ, हाम्रो टिमले धेरै काम गर्न बाँकी छ। 77 जिल्लामा शाखा हामी चाँडै नै चाँडै नै चाँडै नै यो बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्र एक्सन फर सोसल चेन्ज अन्तर्गतका बाबाआमा घर आश्रम र लागु औषध दुर्व्यसनमा फँसेका धेरै व्यक्तिहरूलाई हामीले अझ पनि जीवित बनाउनु छ, फेरि पनि ऊर्जा दिनु छ र उहाँहरूलाई फेरि पनि पारिवारिक पुनर्मिलन गराउनु छ होइन। र सडकमा बेवारिसे मृत्यु हुनुपर्ने अवस्थाहरू कम ल्याउनु छ हामीले, किनकि सडकमा बस्ने व्यक्तिहरू नै मृत्यु भएपछि कोही नभएका व्यक्तिहरू नै, ती व्यक्तिहरू नै बेवारिसे मृत्यु हुने र बेवारिसे लास बन्ने हुन्। त्यो बेवारिसे लास बन्न नदिनको लागि हामीले बाबाआमा घर आश्रम मार्फत उहाँहरूलाई चाहिँ एउटा व्यवस्थापन गर्ने एउटा अवधारणा ल्याएका छौँ। सबैले साथ दिनुभएको छ। नेपाल अधिराज्यका धेरै जिल्लाका साथीहरू हामीसँग जोडिनु भएको छ। देश विदेशमा रहनुभएका धेरै साथीहरूले हामीलाई हौसला दिनुभएको छ। यो हौसला पाइरहौँ है, पाइरहौँ। र मैले फेरि पनि माफी मागेँ, मैले कसैको चित्त दुखाएँ होला, कसैलाई केही भनेँ होला, अथवा कसैलाई केही नभनिकन पनि मप्रति चित्त दुखाइदिनु भयो होला, है तेरि बिना के भएको होला भनेर भन्नु त्यस्तो मनमा होला। कुनै पनि गुनासो नराख्नुहोस्, कुनै पनि शङ्का नराख्नुहोस्। मैले फेरि पनि भन्न चाहेँ, तेस्रो पटक भने 313वटा बेवारिसे लासको दागबत्ती दिइरहँदाखेरि म, पूजा, सपना छोरी लगायतकाहरू हामी धेरै छौँ। हाम्रो आज पवित्र लामा त विगत 6 वर्षदेखि नै हाम्रै संस्थामा रहेर लासलाई समात्ने, हिँड्ने, दागबत्ती बाहेक उसले सबै काम गर्थिन् होइन। र अरू धेरै साथीहरू हुनुहुन्छ, हाम्रो टिम छ, हाम्रो दिपक गौतम सरहरू हुनुहुन्छ, अरू साथीहरू छन् होइन। सबैजना हामी जस देखिने चाहिँ नि अब म फ्रन्टमा गएर अनवरत निरन्तर गर्नुपर्छ भनेर हिँडिरहने म देखिन्थेँ र यसमा मलाई साथ दिने साथीहरू धेरै थिए। र मैले ती बेवारिसे लासहरूको कसम खाएर भन्छु, म कसैसँग डर लाग्दैन, मलाई बेवारिसे लासको माया लाग्छ, त्यो बेसाराहरूको साँच्चीकै माया लाग्छ मलाई र म तिनीहरूकै कसम, मेरो बुवा आमाको त म साँच्चीकै एउटा इज्जत गर्छु, मेरो बुवा मलाई जन्म दिने बुवा र आमा होइन, र मलाई माया गर्ने तपाईँहरू पनि मेरो लागि भगवान् हो। र म ती बेवारिसीहरूको कसम खाएर भन्न सक्छु, अब जिन्दगीमा तपाईँहरूले विनयलाई फेरि पनि त्यस्तै अवस्थामा जसरी युट्युबतिर अस्ति अस्ति देख्नुभयो त्यो अवस्थामा अवश्य पनि देख्नु पर्दैन, म विश्वास दिलाउन चाहन्छु। र जसले हौसला दिनुभयो, यो सेयर चाहिँ गरिदिनुहोस् है, 215 जनाले हेरिरहनु भएको छ, सेयर चाहिँ गरिदिनु होला है, किनकि तपाईँको एउटा सेयरले चाहिँ ए बिनय जंग बस्नेत फेरि पनि उपचारपछि घर आएछ, फेरि पनि उत्साह बोकेर आएछ र फेरि पनि अब त्यसले भनौँ न आफ्नो कामलाई निरन्तरता दिन्छ है भन्ने विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। र तपाईँको एउटा सेयरले अरू धेरै साथीहरू जो के होला त, के भयो होला त, हे तेरी भनेर भन्ने साथीहरूलाई पनि ए हो है गर्नुपर्छ है भन्ने खालको चाहिँ नि एउटा त्यो सन्देश पनि जाओस्, मैले त्यति मात्रै चाहेको हुँ। धेरैजना साथीहरूले है, धेरैजना साथीहरूले कमेन्ट गरिरहनु भएको छ। म कमेन्टको रिप्लाई अवश्य पनि रातभरि लगाएर भए पनि गर्छु र म खुसी छु आज। र यसमा विशेष धन्यवाद मलाई फेरि पनि एउटा नयाँ जीवन दिनको लागि त्यहाँसम्म पुर्याइदिनु हुने मैले एटिट्युड भनौँ न एउटा उ गर्न खोजेँ होइन कि मैले एउटा चाहिँ एउटा धन्यवाद त भन्नुपर्छ, किनकि मलाई जीवन बाँच्नको लागि पहल गरिदिनु हुने, त्यहाँसम्म पुर्याइदिनु हुने मेरो त्यो अवस्थाबाट अब फेरि पनि म त्यहाँ नगएको भएदेखि म मरिसक्थेँ कि, म त्यो फेरि पनि उपचारमा नगएको भएदेखि मेरो जुन एउटा अवस्था झन् झन् बिरामी थिएँ, झन् झन् कमजोर भइसक्थ्यो कि, म थला पर्थेँ कि, म अस्पताल जाँदा जाँदै मर्थेँ कि, अथवा अस्पतालमै मर्थेँ कि, अथवा घरमै कतैतिर घितिक्क परेर चाहिँ मरिरहेको हुन्थ्यो कि। तर समयमै मलाई हाम्रो पूजा पवित्राहरूले होइन हाम्रो ओम सरको गाडीमा हालेर घरदेखि त्यहाँसम्म जानुपर्छ, जाउँ है, गरौँ है, किनकि उनीहरूलाई थाहा थियो मलाई चाहिने उपचार भनेको म जस्तो भनौँ न। फेरि पनि मैले अलिकति अल्कोहल सेवन गर्न भनौँ न अलि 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 अलिअलि गर्दाखेरि चाहिँ झन् त्यो लत बढ्थ्यो मलाई, तर म बेलैमा त्यसबाट पर हुन पाएँ। फेरि पनि दोस्रो पटक मैले उपचार पाएँ, दोस्रो पटक आत्मविश्वास पाएँ, दोस्रो पटक जीवनको चाहिँ नि मैले एउटा जीवन पाएँ होइन। हुन्छ नि अब त्यो चाहिँ नि एउटा मैले त्यो आत्मविश्वास र त्यो आत्मविश्वासलाई मैले मर्न साँच्चीकै दिन्न होइन। र जुन बेवारिसीको लागि मैले विगत 7 वर्षदेखि गर्दै आएको काम, 6 वर्ष त मैले अनवरत गरेँ होइन, अनवरत प्रत्येक दिन प्रत्येक रात म राति 2 बजी आएर घरमा सुत्थेँ, बेवारिसी लाससँग चल्दै खेल्दै पशुपतिबाट अस्पतालबाट लास बाँधेर एकैपटक 22वटा 13वटा 7वटा 5वटा 6वटासम्म बेवारिसी लासहरू म सामूहिक दाह संस्कार गर्थेँ। कसैले वास्ता गर्नु थिएन राज्यले, तर विदेशमा रहनुभएका धेरैले मलाई हौसला दिनुहुन्थ्यो। जो मसँग फेसबुकमा जोडिनुभएका मेरा भगवान् जस्ता साथीहरू, जो बेवारिसीको आत्मा बुझ्छ, बेसाराहरूको मन बुझ्छ, जो सामाजिक मन भएका साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले मलाई प्रत्येक दिन प्रत्येक पल हौसला दिइरहनु भयो होइन। त्यो हौसलाकै कारणले गर्दाखेरि म आज भनौँ न आज चाहिँ बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्र एक्सन फर सोसल चेन्जको यो बेवारिसी लासको काम आज विश्व मानचित्रमा पुग्न सफल भएको छ। म गर्वका साथ, थोरै घमण्डका साथ पनि भन्छु, विनयले सुरु गरेको काम हो, बिनय जंग बस्नेतले सुरु गरेको काम हो। मलाई यसमा घमण्ड पनि छैन फेरि, तर गर्नुपर्ने काम जो राज्यले को ध्यान पुगेको थिएन, आँखा पुगेको थिएन, त्यो मृत आत्माले पनि त शान्ति पाउनुपर्छ, मुक्ति पाउनुपर्छ। कोही नभएका व्यक्तिको पनि त मलामी हुनुपर्छ, कोही नभएका मान्छेहरूले पनि त आफन्त पाउनुपर्छ, उनीहरूले पनि त दागबत्ती पाउनुपर्छ मृत्युपछि भन्ने अवधारणा। मेरो बुवाको मृत्युपछि है, मैले कुनै कन्सेप्ट बनाएर गरेको होइन, मेरो बुवाको पनि व्यवहारिक नै मृत्यु भएको थियो। श्यामबहादुर बस्नेत धेरै पढ्नु भएको व्यक्ति, मेरो पनि टिचर, म जस्ता धेरै व्यक्तिहरूलाई पढाउनु पनि भएको थियो, महालेखाको सहसचिव हुनुहुन्थ्यो, डबल एमए पास गर्नुभएको थियो। त्यो व्यक्तिको पनि त सडकमा व्यवहारिक मृत्यु भएको थियो। त्यसपछि मैले व्यवहारिसीहरू पनि हुँदो रहेछन् भनेर चाहिँ नि मेरो बाउ, मेरो बुवालाई मैले व्यवहारिसी मृत्यु हुनुबाट बचाएँ, अथवा भनौँ न कतैतिर ल्याएर कोही पनि छैन यसको भनेर चाहिँ कतै खाल्डोतिर पुरेर कतै फोहोर मैलातिर फाल्ने ठाउँतिर फालिदिनुबाट बचाएँ। मैले बुवाको क्रिया गरेँ, पशुपतिमा दागबत्ती सहितको चाहिँ दाह संस्कार गरेँ। हामी सबैजना दाजुभाइ हाम्रो चाहिँ भनौँ न गुठी आएर सबैजना चाहिँ मलामी गयौँ होइन। मैले आफ्नो चाहिँ काजक्रिया रीतिरिवाज अन्तर्गत पनि बुवाको गर्न पाएँ। मान्छेको मृत्यु त अवश्य पनि छ, निश्चित छ, कसैले घमण्डै गर्नु पर्दैन, कोही पनि अजम्बरी बुट्टी खाएर आएको छैन। मान्छे किन जन्मिन्छ भन्दाखेरि कोही कोही भन्छन् खुसी हुनका लागि, खुसी हुनुपर्छ भनेर भन्छन्, त्यो पनि सही कुरा हो। तर म चाहिँ के भन्छु भने मान्छे किन जन्मिन्छ? मृत्यु हुनको लागि। बिचमा हुने चलखेल, बिचमा त सानो म ठुलो, त त्यस्तो, कसैको खोरापाती गर्ने, कोही स्वार्थी हुन्छन्, कोही निस्वार्थी हुन्छन्, कोही धार्मिक हुन्छन्, कोही अधर्मी हुन्छन्, कोही मार्मिक हुन्छन् होइन, कोही के हुन्छन्, कोही के हुन्छन्, कोही धनी हुन्छन्, कोही गरिब हुन्छन्, कोही सडकमा पुग्छन्, कोही घमण्डी हुन्छन्, कोही मै हुँ, म जस्तो कोही पनि छैन, मैले नै यो पृथ्वी नै थामेर राखेको छु भन्ने खालका पनि हुन्छन्। कोही होइन, हामी त पृथ्वीको एउटा प्राणी हौँ, हामी बाँच्नु मात्रै पर्छ र सत्कर्म गरेर बाँच्नुपर्छ भन्ने खालका पनि धेरै छन्। विभिन्न तरिका तरिकाका सोच भएका व्यक्तिहरू हाम्रै समाजमा, हाम्रै परिवेशमा जहाँ पनि छन् होइन। जति पनि जनसङ्ख्या छ, जति पनि टाउको छन्, ती टाउको पछिको विचार फरक हुन्छ, टाउको पछिको सोचाइ फरक हुन्छ। संसारमा कुनै पनि चिजहरू, कुनै पनि व्यक्ति, कुनै पनि मान्छे, कुनै पनि वस्तु, कुनै पनि चिज नराम्रो छँदै छैन, छँदै छैन, घृणै गर्नु पर्दैन। हाम्रो हेर्ने दृष्टि चाहिँ खराब हुनसक्छ, हाम्रो बुझ्ने बुझाइ खराब हुनसक्छ, हाम्रो सोच्ने सोचाइ फरक हुनसक्छ होइन। नराम्रो चिज केही पनि छैन, सबै राम्रो छ। नराम्रो त हाम्रो दृष्टि होला, हाम्रो बुझाइ होला, हाम्रो सोचाइ होला, हाम्रो भोगाइ होला होइन। त्यही भएर चाहिँ नि सबैलाई राम्रो गरौँ, सबैको जय होस्, सबैको जय होस्। र मलाई अलिकति लामो पनि भयो होइन, म आज अलिकति धेरै पनि बोलेँ र एकदम खुसी लाग्छ मलाई होइन। यसमा कसले के गर्यो, कसले के गर्यो, यो अरूको चासो गर्न छोडिदिनुहोस् क्या, तपाईँ आफ्नो चासो गर्नुहोस्, तपाईँ बाँच्नुहोस्, अरू सबै खुसी हुन्छन्। कसले के गर्यो, कसले कहाँ गर्यो, कसले कसरी गर्यो, मान्छेको परिबन्ध हुनसक्छ, मान्छेको बाध्यता हुनसक्छ। म एउटै कुरा गर्छु अन्तिममा होइन। धेरै कमेन्टहरू गरिरहनु भएको छ, मलाई धेरै हौसला दिनुभएको छ होइन। तर राम्रा कमेन्ट गर्नेहरूलाई पनि धन्यवाद मैले भन्नै पर्छ, मलाई नराम्रो कमेन्ट गर्नेहरूलाई पनि झन् धेरै धन्यवाद मैले भन्नै पर्छ, किनकि मेरो गल्ती कमजोरीहरू नभएका कमजोरीहरूलाई पनि छ है भनेर भनेर मलाई सजग गराइदिने, ए म फेरि त्यो गल्ती गर्न सक्छु नि है भनेर सजग गराइदिनु हुने तपाईँहरू मेरो लागि भगवान् हो साँच्चैकै होइन। तर एउटा कुरा चाहिँ म के भन्छु भनेदेखि ऐना हेर्नु भएको छ नि, ऐना, मिरर, ऐना हुन्छ नि तपाईँको कोठामा होला, घरमा होला, दराजमै होला होइन। यदि ऐनामा आफ्नो रूप भन्दा पनि आफ्नो चरित्र देखिने भएदेखि मलाई नराम्रो कमेन्ट गर्नुहुने तपाईँहरू कोही व्यक्तिहरूले पनि राम्रो गर्ने नराम्रो गर्ने अथवा कोही व्यक्ति संसारको कुनै पनि व्यक्तिले ऐना हेर्न सक्ने नै थिएन होला, ऐनै हेर्नु थिएन होला। ऐनामा आफ्नो चेहरा, आफ्नो रूप भन्दा चरित्र देखिने भएदेखि क्या गल्ती सबैबाट हुन्छ, कमजोरी सबैको हुन्छ होइन, सबैको कमजोरी हुन्छ, सबैको गल्ती हुन्छ, सबैले गल्ती गरेका हुन्छन् होइन। त्यो ऐनामा चाहिँ नि गल्ती मात्रै देखिने भएदेखि क्या आफ्नो अनुहार भन्दा पनि गल्ती, मैले गरेको गल्ती त्यहाँ ऐनामा देखिने भएदेखि म त झन् हेर्नै सक्ने थिएन होला। गल्ती हुन्छ नि मान्छेबाट, जीवनमा गल्ती एकपटक गल्ती मान्छेबाट हुन्छ र त्यो एकपटक गल्ती गर्ने अधिकार त्यो मान्छेलाई हुन्छ, तर त्यही गल्तीलाई पटक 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 दोहोऱ्याइरहनु चाहिँ नि हुँदैन। यो चाहिँ नि अमानवीय व्यवहार हो, अधर्मी व्यवहार हो भनेर भनिन्छ होइन। मेरो सोचाइ चाहिँ नि त्यो, मेरो बुझाइ चाहिँ नि त्यो, त्यही मैले पनि गल्ती गरेँ होइन, त्यो गल्तीलाई मैले पटक पटक दोहोऱ्याइरहनु हुँदैन। मान्छेको विश्वास छ, त्यो विश्वासमा घात गरिदिइरहनु हुँदैन।
एकपल्ट गरेको विश्वासलाई फेरि पनि घात गरेर फेरि अर्को पटक चाहिँ मलाई विश्वास गरिहाल्छन् नि भनेर चाहिँ फेरि पनि त्यो चाहिँ विश्वासमा घात गरिदिनु पनि अपराध हो, त्यो पनि पाप हो होइन। र मैले मेरो गल्ती स्वीकारेको छु। 246 जनाले हेर्नु भएको छ, सेयर गरिदिनु होला। र म फेरि पनि बाँचेँ, फेरि पनि तपाईँले सडकमै देख्नुहुनेछ त्यही बेवारिसे र बेसाराहरूको लागि काम गरिरहेको त्यही बिनय जंग बस्नेत हुँ म। त्यही पशुपतिको आर्यघाटतिर लास जलाइरहेको, त्यही बेवारिसे लास, कुहिएका लासहरूसँग माया प्रेम साटिरहेको होइन, र उनीहरूको चाहिँ आत्मा शान्तिको कामना गरिरहेको, कहिलेकाहीँ पशुपतिको आर्यघाटतिर त्यही बेवारिसीको सम्झनामा दागबत्ती दिइरहेको, श्राद्ध गरिरहेको, पाठ पूजा गरिरहेको होइन, त्यही बेवारिसीहरूको लागि अस्पताल धाइरहेको, त्यही सडकमा बेवारिसी लास मर्न नपरोस् है भनेर खाना खानिदिरहेको, र त्यही बेसारा बेवारिसी सडकमै सुत्न नपरोस् भनेर बाबामा गएर आश्रम हुनुपर्छ है प्रत्येक जिल्लामा एकवटा भनेर चिच्याउँदै कराउँदै हात जोड्दै हिँडिरहेको त्यही बिनय जंग बस्नेत हुँ म होइन। साधारण छु, सिम्पल छु, कसैको पनि कुबरो कहिले पनि चाहेको छैन, चाहन्न पनि। र मलाई हौसला दिने, मलाई माया गर्ने र मलाई जहिले पनि साथ दिने तपाईँहरूलाई ती 313वटा बेवारिसे लासको सद्गत गरेँ। फेरि पनि म अब यसलाई निरन्तरता दिनुपर्छ, जसले जहाँबाट जसरी पनि बेवारिसीको सेवा गर्न सक्छ होइन, जसले गर्दा पनि हुन्छ, तर बेवारिसे बेवारिसे भएर भनौँ न त्यत्तिकै कुहिनु भएन, त्यत्तिकै मर्नु भएन होइन। जो चाहिँ अब हामी सबै मिलेर गर्नुपर्छ, हामी सबैको दायित्व हो, हामी सबै सामाजिक मन भएका व्यक्तिहरूको दायित्व हो। र धेरैले हौसला दिइरहनु भएको छ, धेरैले हामीलाई कमेन्ट गरिरहनु भएको छ, सबैलाई म एकदम मुरी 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 हृदयदेखि नै धन्यवाद भन्न चाहेँ। र मैले भन्दा पनि ती मृत बेवारिसे लासहरूको आत्माले तपाईँहरूलाई साँच्चीकै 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 आशिष र आशीर्वाद अवश्य पनि दिनेछन्, आशिष र आशीर्वाद अवश्य पनि दिनेछन्, किनकि भगवान छन्। म भगवानमा विश्वास गर्छु। आज सोमबारकै दिनमा गएर आउन पाएको छु। म भगवान शिवलाई मान्छु, मेरो पितृदेवहरूलाई मान्छु, म मेरो कुलदेवतालाई मान्छु। सोमबार सोमबार हामीले सकेअनुसार म व्रत बस्छु होइन। म नियमित रूपमा म आफूले सकेअनुसार चाहिँ भनौँ न एउटा धर्मकर्मतिर पनि मैले भनौँ न अब फेरि पनि म निरन्तरता अवश्य पनि दिनेछु, किनकि भगवान माथि छन्, भगवान्ले हेरिरहेको छन्, कसले राम्रो बोलेको छ, कसले नराम्रो बोलेको छ, कसले राम्रो गरेको छ, कसले नराम्रो गरेको छ, को स्वार्थी छ, को निस्वार्थी छ। भगवान के घर अन्धेर नहीं देर है भन्छ क्या। अलिकति समय चाहिँ लाग्छ, अलिकति समय चाहिँ लाग्छ होइन, अलिकति थोरै समय लाग्छ, किनकि समय आउन समय लाग्छ क्या। जे भोगेर ल्याएको छ त्यो जसले खोटी मन लाग्छ, जसले पापी मन लाग्छ, जसले अरूको आफ्नो चाहिँ सोच्न छोडेर अरूको मात्रै कहाँ के छ, कसरी के छ, के खायो, कसले कति लग्यो, कसले के गर्यो, कसले कहाँ गर्यो, कसले के गर्यो, त्यो सोच्ने मान्छेहरू पनि भगवान्ले बुझिरहनु भएको छ होइन। भगवान्को भनौँ न त्यो झापड हुन्छ नि, त्यो फेरि अलिकति साँच्चीकै सहन गाह्रो पर्छ मान्छेहरूलाई। मलाई भगवान्देखि डर लाग्छ, साँच्चीकै डर लाग्छ हो, साँच्चीकै मबाट पनि गल्ती कमी कमजोरी सबैबाट छ। मैले भने नि, कोठामा राखेको तपाईँको ऐनामा तपाईँको अनुहार, तपाईँको चेहरा भन्दा पनि तपाईँको चरित्र देखिने भएदेखि तपाईँ ऐना हेर्नुहुन्थेन होला। मैले घमण्ड गरेर भने होइन, किनकि कमी कमजोरी साना ठुला झिना मसिना कमी कमजोरी सबैबाट भएका हुन्छन्। हामीले स्वीकार्न मात्रै सक्नुपर्छ। स्वीकार्नु ठुलो कुरा हो। स्वीकार्नु अथवा झुक्नु भनेको आफू एक स्टेप माथि उक्लिनु हो। झुक्नु सक्नुपर्छ, स्वीकार्न सक्नुपर्छ। स्वार्थले संसार चल्दैन। एकछिन चल्ला, दुई छिन चल्ला, एक महिना चल्ला होइन। त्यसले के खायो, त्यसले के लग्यो, त्यसले कहाँ गर्यो, त्यसले के गरेका थिए, त्यसले कहाँ गर्यो, त्यो अरूको चियो चर्चो गर्नुभन्दा आफ्नै परिवारको चियो चर्चो गर्नुहोस् न। घरमा आफ्नो परिवार कति खुसी हुन्छन् होइन। आफ्नै चाहिँ चियो चर्चो गर्नुहोस्, आफूलाई माया गर्न सिक्नुहोस्। मैले गर्नुपर्ने के थियो, म कुन ठाउँमा छु, मैले अब के गर्ने, मैले पढ्नुपर्ने हो कि काम गर्नुपर्ने हो कि अफिस जानुपर्ने हो कि अथवा सडकका बेवारिसी बेसाराहरूलाई काम गर्नुपर्ने हो कि अथवा सेवा गर्नुपर्ने हो कि अथवा आफ्नो परिवारप्रतिको दायित्व मैले अझ पनि योभन्दा राम्रोसँग चाहिँ निर्वाह गर्नुपर्ने हो कि, यो बारेमा सोच्दाखेरि राम्रो हुन्छ कि। मेरो त कोही पनि छैन, म एक्लो व्यक्ति, मेरो सबै जे छन् त्यही बेवारिसीहरू हुन्। मेरो आफन्त भनेकै त्यही बेवारिसी, मेरो इष्टमित्र भनेकै त्यही बेवारिसी। म विगत 14 वर्षदेखि एक्लो भएको व्यक्ति, नितान्त एक्लो, यही घर एक्लो भएको व्यक्ति भयो होइन। बिचमा धेरै साथ दिन आए, धेरै गए, फेरि आए, फेरि गए होइन। हुन्छ नि, अब हुन्छ, अब मान्छेको आफ्नो एउटा अवधारणाहरू हुन्छन् होइन, आफ्नो कामहरू होलान् होइन। तर मैले चाहिँ निरन्तर त्यो बेवारिसे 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 बेसहारा बामा घर आश्रम कसरी गर्ने, कसरी गर्न सकिन्छ, म एक्लो थिएँ र त्यो गर्ने मौका पनि पाएँ होला। भगवान्ले मलाई त्यो जुराइदिनु भयो होला। त गर, मेरो पनि घरमा टन्नै परिवार भएदेखि अथवा घरमा श्रीमती बालबच्चा सबै चाहिँ म यहीँ भएदेखि म घरमा टाइम दिनु पर्थ्यो होला, टाइममै आउनु पर्थ्यो होला होइन, फोन आउँथ्यो होला, किन नआएको, कहाँ छस्, के छस् भन्ने हुन्थ्यो होला। म फ्रिली व्यवहारिकको काम गर्नु पाएँ, भगवान्ले जुराइदिनु भएको। धर्म गर्न पनि कर्ममा लेखेर ल्याउनुपर्छ भन्छु म। त्यसैले धर्म गर्न नि यता कर्ममै लेखेर ल्याउनुपर्छ। तपाईँले पनि गर्नुभएको छ, तपाईँको पनि कर्ममा छ साँच्चीकै, तर स्वार्थी भावना छोडिदिनुहोस्, जीवनलाई नजिकबाट बुझौँ। र मैले पछिल्लो पटक जुन एउटा बाटो बिराउन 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 खोजेको थिएँ त्यसबाट बचेँ, झन्डै झन्डै मरेको थिएँ त्यसबाट पनि बचेँ। अब म बाँच्छु। म अब एउटा मृत व्यक्ति जस्तो एक्लो नभई म फेरि पनि जिउँदो हुनेछु, मेरो लागि र अरू अरू धेरै व्यवहारिक र बेसाहाराहरूको लागि म फेरि बाँच्छु। जीवनको अन्तिम सास रहेसम्म, आँखाले देख्न सकेसम्म, खुट्टाले हिँड्न सकेसम्म र हातले काम गर्न सकेसम्म र दिमागले सोच्न सकेसम्म म त्यही व्यवहारिकको लागि सोच्छु, त्यही व्यवहारिकको लागि काम गर्छु, त्यही व्यवहारिककै लागि हिँड्छु, त्यही व्यवहारिककै लागि हिँड्छु, त्यही व्यवहारिककै लागि बुझ्छु, त्यही व्यवहारिककै लागि गरिरहेको हुनेछु। तपाईँहरूको साथ, सपोर्ट, हौसला सधैँभरि यसै गरी पाइरहँ। र म फेरि पनि भन्छु, ती व्यवहारिकहरू जति पनि हामीले दागबत्ती दियौँ, जति पनि सडकमा छन्, जति पनि हामीले तपाईँहरूको कारणले गर्दाखेरि, तपाईँको हौसलाको कारणले गर्दाखेरि, तपाईँको सहयोगको कारणले गर्दाखेरि देश विदेशमा रहनुभएका धेरै साथीहरूले सहयोग गर्नुभएको छ है। धेरै साथीहरूले, धेरै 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 अग्रज मनभएका दिदी दाईहरूले सहयोग गर्नुभएको छ। उहाँहरूलाई ती व्यवहारिकहरूले, हामीलाई होइन तपाईँहरूलाई जसले जसले मद्दत गर्नुभएको छ, सहयोग गर्नुभएको छ, तपाईँलाई अवश्य पनि ती व्यवहारिकहरूले मनदेखि नै त्यो मृत्यु भएर गइसकेपछि तिनीहरूको आत्माले शुभ आशिष दिएको छ, दिन्छ, पक्कै दिन्छ। तपाईँको साँच्चीकै राम्रो हुन्छ। रातारात भगवान्ले चाहिँ कसैलाई दुःख मन दिँदैनन्। त्यो स्वार्थी व्यक्तिहरू हुन्छन् नि, अरूलाई टोकसिरहनु पर्ने, अरूलाई खसालिरहनु पर्ने, अरूलाई हात धोएरै पछाडि परेर सिद्ध्याउनै पर्छ भनेर लागिरहेका व्यक्तिहरू पनि हुन्छन्। भगवान्ले एकै रातमा चाहिँ तिनीहरूलाई चाहिँ ए भनेर भन्दैन, समय लाग्छ होइन। फलाममा ख्या चाहिँ एकै रातमा कहाँ पर्छ र, बिस्तारै लाग्छ नि ख्या पर्ने भन्ने चिज होइन है। फलाममा ख्या परेर देख्नु भयो होला नि, अब ख्या पर्ने भने बिस्तारै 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 पर्छ होइन। मैले गल्ती गरिरहेको छु भनेदेखि मैले पनि भोग्नुपर्छ, तर मैले आफ्नो गल्तीलाई स्वीकार्न सक्नुपर्छ। म स्वीकारेर आएको व्यक्ति, हिजोको दिनमा म त्यो थिएँ र यस्तो अवस्थासम्म पुगेँ, भोगेँ भनेर चाहिँ मेरो युट्युबतिर तपाईँले हेर्नु भएको होला। म स्वीकार्छु, झुक्नुपर्ने ठाउँमा म खुलेर झुक्छु। गल्ती भएको छ भनेदेखि म घुँडा टेकेर अब म यस्तो गल्ती गर्दिनँ भनेर भन्न सक्ने व्यक्ति। किनकि झुक्नु भनेको गिर्नु होइन, सिद्धिनु होइन, मर्नु होइन। झुक्नु भनेको आफ्नो एउटा स्वाभिमान बढाउनु हो। किनकि जो झुक्न जाने हुन्छ त्यसले बाँच्न जाने हुन्छ। त्यही भएर तपाईँहरू धेरैजना साथीहरूले गल्ती गर्नुभएको छैन, गल्ती गर्नुहुन्न। तपाईँको स्वभाव मन छ, साँच्चीकै हो, सहयोगी मन छ, सामाजिक मन छ, तपाईँहरूलाई जहिले पनि सल्युट छ। ती व्यवहारिसे, ती आत्माहरूले, ती भगवान्हरूले तपाईँलाई जहिले पनि आशिष र आशीर्वाद दिइ नै रहेका छन्। कोही व्यक्तिहरू त्यस्ता हुनुहुन्छ कि यसलाई राम्रो गर्नु दिनु हुँदैन, यसको खुट्टा तानिहाल्नुपर्छ, यसलाई छेकिहाल्नुपर्छ, यसलाई छिर्कटे लगाइदिइहाल्नुपर्छ, यसलाई डाहा बनाउनुपर्छ, यसलाई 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 फेरि सडकमै ल्याउनुपर्छ होइन, यसलाई यसलाई राम्रै गर्न दिनु हुँदैन, यसलाई तान्नुपर्छ, अगाडि बढ्न खोज्यो भनेदेखि कताबाट छेकिहाल्नुपर्छ भन्ने खालका सोच भएका व्यक्तिहरूलाई चाहिँ भगवान्ले हेरिरहेको छन् है माथिबाट, साँच्चीकै हेरिरहेछन् भगवान्ले। भगवान् छन्, भगवान् छन्। डर भगवान्कै मान्नुहोस्। आफ्नो डर लाग्दैन होला, भूतसँग डर लाग्दैन होला, परिवारसँग डर लाग्दैन होला, प्रहरीसँग डर लाग्दैन होला, समाजसँग डर लाग्दैन होला, होइन, म त कोहीसँग डर लाग्दैन भन्ने खालका व्यक्तिहरू पनि हुन सक्छन्। तर माथि भगवान्ले हेरिरहेछन्। ठ्याक्कै यो आफ्नो हाइटभन्दा एक स्टेप माथि भगवान् छ। यो भगवान्ले हेरि नै रहेछन्, सुनि पनि रहेछन्, देखि पनि रहेछन्। त्यो भगवान्सँग चाहिँ डराउनुपर्छ, साँच्चीकै डराउनुपर्छ। हस्, एक सोचले मानिसको जीवन परिवर्तन गर्छ। यी व्यवहारिसे भनेकाहरूको अब हामी हुनुपर्छ भनेर हामी लागिरहेका छौँ, लाग्नेछौँ र मेरो अन्तिम सास रहेसम्म म लगायत हाम्रा टिम सधैँभरि लागिरहनेछ। फेरि पनि मलाई नयाँ जीवन दिनुभएकोमा, जीवनलाई नजिकबाट निहाल्ने मौका दिनुभएकोमा र बेग्लै उत्साह भरिदिनु भएकोमा, बेग्लै जोस जाँगर भरिदिनु भएकोमा र 77 जिल्लामा हामी आउँदैछौँ। 77 जिल्लामा बाबाआमा घर आश्रम र एक्सन फर सोसल चेन्ज व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र जति सक्छौँ, जसरी सक्छौँ, जस्तो सक्छौँ त्यही अनुसारले हामी काम गर्ने नै छौँ। यसमा राज्यले ध्यान दिनुपर्छ, दिएको छ, अब दिनेवाला छ र सबैले हामीलाई मद्दत गरिदिनु भएको छ, तपाईँले गरिदिनु भएको छ, धन्यवाद। र मलाई यो आज खादासहित हाम्रो सेन्टरबाट धेरैजना साथीहरू, धेरै मिडियाका साथीहरू आउनुभयो र यो खादा होइन, यो मेरो लागि, यो फुलमाला होइन मेरो लागि, यो जिम्मेवारी हो।
जिम्मेवारी थपिदिनु भएको छ। यो जिम्मेवारीलाई म एकदम कर्तव्यनिष्ठ भएर पुरा गर्नेछु। तपाईँहरूको भरोसा, तपाईँहरूको आश, तपाईँहरूको विश्वासलाई अवश्य पनि टुट्न र मर्न दिने छैन। यो मेरो वादा भयो, यो मेरो कसम भयो। म फेरि पनि फेसबुक लाइभमा आएर मैले फेरि पनि गल्ती गरेँ, मलाई माफ गरिदिनुहोस् भनेर मैले भन्नु पनि साँच्चीकै पर्दैन जस्तो आत्मविश्वासले मलाई भन्छ, होइन? र तपाईँहरूले पनि त्यो फेरि पनि यसरी सुन्नु पर्दैन होला, होइन? र किनकि म जहिले पनि आत्मविश्वाससहित अगाडि बढ्ने व्यक्ति हुँ। तपाईँहरूको साथ, सपोर्ट, भरोसा सधैँभरि पाइरहँ। फेरि पनि अब भोलि पर्सिका फेसबुक लाइभ अथवा फेसबुकतिर म अपडेट अवश्य पनि हुने नै छु। आज अलिकति खुसी पनि भएँ, जीवन बाँचेँ, मर्नबाट बाँचेँ र आज अलिकति लामो कुराकानी पनि भयो, लामो कुराकानी पनि गरेँ। र फेरि पनि अन्तिममा भन्छु, 229 जना, 231 जनाले हेरिरहनु भएको छ, सेयर गरिदिनु होला है। र जहिले पनि राम्रो सोचिदिनु होला, राम्रो बुझिदिनु होला र जहिले पनि राम्रोलाई राम्रै भनिदिनु होला साँच्चीकै है। कसैको हावा भरा लागेर कसैले फेसबुकमा के बोलिदियो रे, कसैले फेसबुकमा के लेखिदियो रे, कौवाले कान लग्यो भनेर चाहिँ कौवाको पछि लाग्ने कि आफ्नो कान छाम्ने? म चाहिँ कान छाम्छु है पहिला, होइन? त्यसले त्यो त यस्तो व्यक्ति भनेर भन्छ भनेदेखि त्यो व्यक्ति त्यस्तो हो कि होइन, त्यो व्यक्ति त्यस्तो साँच्चीकै हो त भनेर पहिला त्यतातिर एनालाइसिस गर्नुतिर लाग्नुपर्छ, होइन? कसैले केही भनिदियो, त्यो त मेरो मामाको छोरो, त्यो त मेरो मामाको छोरी, त्यो त मैले देखिरहेको मान्छे, मैले चिनिरहेको मान्छे, त्यो त मोटो मान्छे, त्यो त पातलो मान्छे, त्यो त पढ्या मान्छे, त्यसले भने त सही होला भनेर चाहिँ नि विश्वास गरिहाल्ने अवस्था यो जमानामा छैन। सत्यलाई सत्यको रूपमा बुझ्नुपर्छ र असत्यलाई असत्यकै रूपमा चाहिँ हामीले फेरि निहाल्नुपर्छ। तर सत्य के हो, सत्य के हो बुझ्न सक्ने क्षमता तपाईँ हामी सबैमा छ, साँच्चीकै छ, त्यो बुझिदिनुहोस्, होइन? र व्यवहारिकहरूलाई माया गरिदिनुहोस्, बेसाराहरूलाई जहिले पनि आफन्त बनिदिनुहोस्। यति भन्न चाहेँ मैले। र मलाई हौसला दिनुहुने तपाईँहरूलाई फेरि पनि एकपटक सबैलाई धेरै धेरै धन्यवाद, मनदेखि नै धन्यवाद। ती व्यवहारिक बेसाराहरूको आत्माले तपाईँहरूलाई साँच्चीकै आशिष र आशीर्वाद दिनेछ, दिएको पनि छ। र माथि भगवान् छन्, भगवान्को डर मान्नुपर्छ। र फेरि पनि बाँचेँ, लामो सास फेरि मैले है। अब फेरि पनि नयाँ जोस, नयाँ ऊर्जा, नयाँ एउटा उमङ्गका साथ, नयाँ आत्मविश्वासका साथ फेरि पनि हाम्रो कामलाई हामी हिजोभन्दा अझ दोब्बर, अझ चौबर गतिका साथ हामी सबै टिम मिलेर फेरि पनि त्यही कामलाई हामी निरन्तरता दिने नै छौँ। तपाईँहरूको साथ, तपाईँहरूको भरोसा म साँच्चीकै पाइरहँ। र यही हो मैले भन्नुपर्ने, होइन? र सबैको जय होस्, सबैलाई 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 नमस्ते। ती व्यवहारिकहरूले सबैलाई आशिष दिउन्, सबैको रक्षा गरून्, सबैको कल्याण गरून्, भगवान्ले पनि सबैको कल्याण गरून्, सबैको जय होस्। मलाई राम्रो भनिदिनेहरूको पनि जय होस्, मलाई नराम्रो भनिदिनेहरूको पनि जय होस्, होइन? सबैको जय होस्, सबैको जय होस्। तपाईँहरू मेरो सबै भगवान् हुन्। मलाई राम्रो भनिदिनेहरू त साँच्चीकै मेरो भगवान् हुन्। मलाई राम्रो भनिदिने भन्दा पनि मेरो कामलाई, मलाई खोट लाउनु खोजिदिने, अलिकति ठेउ लाउनु खोजिदिनेहरू पनि, ए मैले गर्दै नगरेका कुराहरू अथवा हुँदै नभएका कुराहरू पनि कता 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 के के गरिदिनेहरू चाहिँ नि उहाँहरू पनि मैले त्यो गर्ला है भनेर चाहिँ म सजग भएको छु, होइन? सजग हुनेछु, किनकि म मरेको व्यक्ति होइन, म मृत व्यक्ति होइन, जीवित भएको छु, फेरि पनि बाँचेको छु, डबल बाँचेको छु अझ है, डबल ऊर्जा थपिएको छ, डबल जोस थपिएको छ, जिन्दगी दोस्रो पटक फेरि पनि नजिकबाट निहाल्ने मौका पाएको छु, होइन? एकपटक जिन्दगी बाँच्दाखेरि मैले एउटा एक तरिकाको कामलाई मैले एउटा ठाउँसम्म पुऱ्याएको छु। फेरि पनि दोस्रो पटक जीवन बाँचेर फेरि पनि आएपछि मैले कतिसम्म गर्न सक्छु भन्ने कुरो तपाईँले हेर्नुपर्छ। किनकि action works louder than speaks, होइन? म एक्सनमै उत्रिने मान्छे, मेरो संस्थाको नाम पनि एक्सन फर सोसल चेन्ज है। त्यो भएर चाहिँ हामी काम गर्छौँ, कमेन्टमा विश्वास गर्दैनौँ। सबैको जय होस्, सेयर गरिदिनु होला है। नमस्ते सबैलाई, नमस्ते। सेयर चाहिँ गरिदिनु होला, 203 जनाले हेर्नु भएको रहेछ र कमेन्ट गरिदिनु हुने सबै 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 तपाईँहरूलाई धेरै धेरै धन्यवाद। म तपाईँको कमेन्टको रिप्लाई गर्छु र मैले कतिको फोन उठाउनु भएको छैन, कतिको भनौँ न म्यासेजको रिप्लाईहरू गर्नु भएको छैन र जति पनि मलाई सहयोग गर्नुहुने देश विदेशमा रहनुभएका हाम्रा धेरै धेरै दाई दिदी भाइ दिदीहरू अथवा बहिनीहरू जो जो हुनुहुन्छ, होइन, मेरो आदरणीय अग्रज देवताहरू भगवान्हरू, तपाईँलाई भगवान्ले अथवा चाहिँ नि ती व्यवहारिकहरूको आत्माले अवश्य पनि आशिष र आशीर्वाद दिने नै छ, होइन। मैले अब सबैको नाम टिपेर राखेको छु सहयोग गर्ने, हामीलाई हौसला दिनेहरूको। म त्यो पछि बिस्तारै बिस्तारै अब फेसबुकबाटै भए पनि अथवा मिडियाबाट भए पनि म बिस्तारै नामहरू भन्दै नै छु, किनकि तपाईँहरूको हौसला बिना हामी अधुरो छौँ, अपुरो छौँ र व्यवहारिकहरू पनि साँच्चीकै अधुरो र अपुरो नै हुनेछन्। तपाईँहरूको हौसला चाहिँ चाहिन्छ हामीलाई है, आत्मविश्वास दिनुहोला। नमस्ते।
जय होस्।